आज नेप्से करिब 2.66 अङ्कले बढ्यो, तर बजारभित्र एउटा आज महत्त्वपूर्ण कुरा देखियो। हाइड्रोमा कारोबार धेरै भयो, तर इन्सुरेन्स सेक्टरले आज नेतृत्व लियो। आजको लिडर इन्सुरेन्स सेक्टर भयो। र स्मार्ट मनी आखिर कुन सेक्टरमा जाँदैछ त, आजको भिडियोमा पुरा विश्लेषण। नमस्ते, आजको नेप्से अपडेटमा यहाँलाई स्वागत छ। लागौँ मार्केट अपडेटतिर। आज नेप्से 2780.25 बन्द भएको छ। 2.66 अङ्कले वृद्धि भएर बन्द भएको छ। 148वटा स्क्रिप्टहरू आज बढेका छन् भने 117वटा घटेका छन् र 6वटा अनचेन्ज। आज दिनभर बायर र सेलरको धेरै धेरै नै उतार चढाव भयो। बायर र सेलरको ब्याटल धेरै नै चल्यो। त्यसमा चाहिँ अन्तिममा नेप्से चाहिँ 2780 माथि अलिकति हल्का अलिकति थोरै माथि नै क्लोज हुन सफल भयो। आजको जो समग्रमा राम्रै छ, किनभने 148वटा स्क्रिप्ट बढेका छन् र आजको टप गेनरमा नयाँ आइपिओ केएचपिएल लगायतका स्टक नै, टप लुजरमा हिजो बढेका स्टकहरू प्रायः छन्, एनआरआइसी लगायतका स्टकहरू। त्यस्तै गरी आजको टप टर्नओभरमा एकेजिसिएल, एनआरआइसी, डिडी टप टर्नओभरमा पनि लगभग त्यही स्टकहरू नै छन् र टप ट्रान्जेक्सनमा पनि एनआरआइसी, पिसिआइएल लगायतका स्टकहरू नै रहेका छन्। र आज 5 अरब 73 करोड 81 लाख 78,165.24 को कारोबार भएको, 65,148 ट्रान्जेक्सन भएको छ र 347वटा कम्पनीको आज कारोबार। त्यस्तै गरी अब हामीले सेक्टरतिर हेर्दाखेरि आजको ब्याङ्किङ सेक्टरमा अलिकति करेक्सन प्रफिट बुकिङ भएको छ, थोरै घट्यो। त्यसमा चाहिँ ब्याङ्किङ सेक्टरमा 6वटा ब्याङ्कहरू बढेका छन् र 13वटा ब्याङ्कहरू घटेका छन्। त्यस्तै गरी डेभलपमेन्ट ब्याङ्कमा आज राम्रै वृद्धि भएको छ। यी स्टकहरू 13वटा स्टकहरू बढेका छन् भने दुईवटा मात्रै घटेको छ र एउटा चाहिँ अनचेन्ज रहेको छ। त्यसपछि फाइनेन्समा हेर्दाखेरि फाइनेन्समा हिजो फाइनेन्स धेरै राम्रो बढेको थियो, आज चाहिँ सबै फाइनेन्स प्रफिट बुक आएको। होटल सेक्टरमा 5वटा बढेको छ भने 3वटा घटेको छ। हाइड्रो पावर सेक्टरमा 50वटा बढेको छ भने 51वटा घटेको छ, 3वटा अनचेन्ज रहेको। त्यस्तै गरी इन्भेस्टमेन्ट सेक्टरमा एउटा बढेको छ भने 6वटा घटेको छ। त्यस्तै गरी लाइफ इन्सुरेन्समा आज राम्रो भएको छ, 13वटा सबै बढेको छ र एउटा मात्र अनचेन्ज रहेको। र म्यानुफ्याक्चरिङमा पनि राम्रो छ, 8वटा बढेको छ भने 6वटा घटेको। माइक्रो फाइनेन्समा 34वटा स्टकहरू बढेका छन् र 15वटा घटेका छन्, एउटा चाहिँ अनचेन्ज रहेको। त्यस्तै गरी नन लाइफमा आज 13वटा स्क्रिप्ट सबै बढेको छ, कुनै पनि घटेको छ। ट्रेडिङमा दुईटा नै घटेको। अबको आजको सेक्टरको ट्रान्जेक्सन हेरौँ, सेक्टरको समरी। सेक्टर समरीमा आज कमर्सियल ब्याङ्कमा 34 करोड 87 लाखको कारोबार भएको छ। सर्वाधिक कारोबार हाइड्रो पावरमै भएको छ, 2 अरब 34 लाखको। त्यसै गरी अदर्समा 38 करोड 19 लाखको भएको छ भने नन लाइफमा आज राम्रो कारोबार 57 करोड 74 लाखको भएको छ। लाइफमा पनि राम्रै भएको छ, 51 करोड 30 लाखको भएको छ। त्यसै गरी म्यानुफ्याक्चरमा पनि 37 करोड लगभग 38 करोडकै ट्रान्जेक्सन। लागौँ चार्टतर्फ। आज बायर र सेलरको धेरै नै ब्याटल भयो। पहिला बायरले माथिसम्म लग्यो, ब्रेकआउट नै गरायो, लगभग 2800सम्म पुर्यायो र सेलरले फेरि यसलाई सेलर डोमिनेन्ट गरेर सेलरले तल लिएर आयो। तथापि यो सपोर्टभन्दा माथि नै टुङ्गिएको छ। क्यान्डल अलिकति इन्डिसिसिभ छ र यो चाहिँ अहिले चाहिँ नेप्से चाहिँ एकदम निर्णायक मोडमा छ। यो चाहिँ 2700 यो 88देखि 2805सम्मको 5-6सम्मको एरिया हो। यो चाहिँ मेजर सप्लाई जोन हो। यसलाई ब्रेकआउट गर्नको लागि अलि राम्रै भोल्युमको आवश्यकता पर्छ। त्यसैले अहिले चाहिँ सेक्टरहरू रोटेसन हुँदै स्क्रिप्टहरू सेलेक्टिभ स्क्रिप्टहरू मात्रै चलेको छन्। यसरी भोल्युमले यसलाई ब्रेकआउट गर्न अलिक गाह्रो पर्छ। अलिकति भोल्युम अलिक बढेपछि 6 अर्बभन्दा माथिकै भोल्युम लगभग 7-8 अर्बको 8 अर्ब जतिको भोल्युम आयो भनेदेखि ब्रेकआउट हुन सफल हुन्छ। यो साइडवेज गर्दै गर्दै बिस्तारै अलिकति स्ट्रेन्थ फ्युल अलिकति जम्मा गरेर त्यसपछि यसले ब्रेकआउट गर्ला। भोल्युम जे होस् लास्ट आवरमा भोल्युम चाहिँ राम्रै आएको छ। अब आरएसआई हेरौँ। आरएसआई पनि ठिकै छ, 50भन्दा माथि नै छ, 53.70। एमएसिडीले त लगभग सेल्स के अरे बाई सिग्नलै दिएकै छ। बुलिन्जर ब्यान्ड हेरौँ। बुलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा पुगेको थियो। अप्पर ब्यान्ड आज अप्पर ब्यान्डलाई टच गरेर यहाँबाट अलिकति प्रफिट बुक आउने यो स्वाभाविकै हो, यसलाई नर्मलै रूपमा लिन्छ। चाहिँ बुलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि छ, अप्पर ब्यान्डलाई टच गरेर प्रफिट बुक आएको छ। अब आजको टप ब्रोकरहरू हेरौँ। आजको टप 3 ब्रोकरमा उही रेगुलर उही नासा सधैँको जस्तै यो नासा सेक्युरिटिज 58 नम्बर ब्रोकर 89.88 करोडको ट्रान्जेक्सन गरेको छ, जसमा चाहिँ 42.41 करोडको बाई गरेको छ भने 47.47 करोडको सेल गरेको छ। बाईभन्दा सेल धेरै नै गरेको छ। त्यस्तै गरी नम्बर 2मा 40.68 करोडको ट्रान्जेक्सन गरेको छ इम्पेरियल 45ले, जसले चाहिँ 20.59को बाई गर्दाखेरि 20.08को सेल गरेको छ, लगभग उस्तै छ यसको। त्यसपछि अर्को छ सानी सेक्युरिटिज, जसले चाहिँ 40.23 करोडको बाई गर्दा के ट्रान्जेक्सन गर्दाखेरि 23.23 करोडको बाई गरेको छ भने 17 करोडको सेल गरेको। अरू टप 10 ब्रोकरहरूको ठिक ठिकै छ। प्लेयरहरूको चोइसमा रहेको स्टकहरू हेरौँ। एकेजेसिएल, रिडी, एनआरआइसी, एनआइसिएल, एनएचपिसी, एनआरएन, अपी, एचआरएल लगायतका स्टकहरू प्लेयरको चोइसमा रहेको छ। प्लेयरहरू र फ्रेस इन्डिकेटर हेर्दाखेरि फ्रेस इन्डिकेटरमा आज एमएसिडीले दुईटामा बाई देखाएको छ भने 6वटामा देखाएको छ। ल्यागिङले 13वटामा बाई देखाएको छ, 9वटाले सेलमा देखाएको छ भने बुलिन्जर ब्यान्डको हेर्दाखेरि अझै पनि 160वटा स्क्रिप्ट क्रुजिङमा छ। यो भनेको चाहिँ यो ब्रेकआउटको तयारीमा चाहिँ छ। आजको भोल्युम स्क्यान गर्दाखेरि एमकेएचएल, एनआइसिएल, आरबिसिएल प्रो, प्रिन लगायतका स्टकहरू। इन्डिकेटरहरूको समग्र इन्डिकेटरहरूको एकुमुलेसन, कन्सोलिडेसन, रिलेटिभ स्ट्रेन्थको आधारमा सर्टलिस्ट गर्दाखेरि यो चाहिँ वाच लिस्टमा मैले केही स्टकहरू निकालेको छु यो इन्डिकेटरहरूबाट चाहिँ, जसमा चाहिँ वाच लिस्टमा भोलिको वाच लिस्टमा जिबिबिएल जुन चाहिँ डेभलपमेन्ट ब्याङ्कबाट र हाइड्रो पावरबाट युएमएचएल, राधि, एमएमकेजिएल रहेका छन् भने इन्सुरेन्स सेक्टरबाट एनआइसिएल र एसजिआइसी चाहिँ भोलिको वाच लिस्टमा रहेका छन्। यो भोलिको watch list technical analysis, volume behaviour र मार्केट स्ट्रक्चर, कन्सोलिडेसन सेटअप र रिलेटिभ स्ट्रेन्थको आधारमा मैले चाहिँ तयार गरेको हो। यो वाच लिस्टको आधारमा तपाईँहरूले बाई सेल चाहिँ नगर्नु होला। बाई सेल गर्दाखेरि आफैले थप अध्ययन गरेर गर्नुहोला। यसै यो सर्ट लिस्टबाट तपाईँलाई थप अध्ययन गर्नलाई सजिलो हुन्छ, त्यही भएर हो। र यदि तपाईँलाई यो टेक्निकलमा चाहिँ समस्या छ, तपाईँलाई चाहिँ किन चाहिँ सपोर्टको आवश्यकता छ भने चाहिँ तपाईँले मेरो चाहिँ यो अरुण मार्केट मेन्टरसिप प्रोग्राम छ, त्यसमा चाहिँ तपाईँ जोइन हुन सक्नुहुन्छ। त्यसमा जोइन हुनुभयो भने तपाईँले चाहिँ जुन ट्रेडिङ आवरमै 11 बजीदेखि 3 बजीसम्ममै तपाईँले सपोर्ट पाउनुहुन्छ गुगल मिट लाइभ। Very much.